चुनावको मिति नजिकिँदै जाँदा अब नेपाली राजनीतिमा अनेक अनेक दृश्यहरू देखिँदै जानेछन् र त्यसको सुरुवात भइ पनि सकेको छ। उम्मेदवारी मनोनयनको ठिक अघिल्लो दिन केही यस्ता दृश्यहरू, केही यस्ता आवाजहरू देखिए र सुनिए जसले धेरैलाई चकित तुल्याएको छ र अब थप के के देख्नुपर्ने हो यी आँखाले भन्ने पनि धेरैलाई लागिरहेको छ। प्रसङ्ग जनकपुरको, जनकपुर जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी सभाको आयोजना गरेको थियो। त्यो चुनावी सभामा प्रधानमन्त्रीका दावेदार बालेन शाह, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका वक्ताहरू थिए र उनीहरूको भाषणका प्रति मान्छेहरूको स्वाभाविक रूपमा त्यो उत्सुकता र चासो थियो नै। अझ बालेन शाह जो चुनावी सभामा नै त्यसरी प्रस्तुत भएको पहिलो पटक थियो त्यति ठुलो सभामा, त्यसैले पनि उनको चुनावी सम्बोधनका प्रति मान्छेहरूको चासो स्वाभाविक रूपमा थियो नै। अझ प्रधानमन्त्रीका दावेदारका रूपमा प्रस्तुत भएका बालेन शाहले जनकपुरमा पुगेर के भन्लान् के बोल्लान् भन्ने उत्सुकता हुने नै भयो। बालेन शाहले के बोले, रवि लामिछानेले के बोले भन्ने विषय हामी यहाँ यति बेला प्रस्तुत गर्न गइरहेका छैनौँ। हामी यति बेला चर्चा गर्न गइरहेका छौँ अमरेश कुमार सिंहको भाषणको। जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै अमरेश कुमार सिंहले जे भने त्यो एक हिसाबले भन्ने हो भने असाध्यै चिन्ताको कुरा पनि छ र यसलाई सबैले गम्भीर रूपमा लिन र सँगसँगै प्रहरी प्रशासनले पनि गम्भीर रूपमा लिनुपर्ने त्यो अभिव्यक्ति छ। अमरेश कुमार सिंह जो यसअघि स्वतन्त्र सांसद थिए, उनले नेपाली काङ्ग्रेसबाट टिकट नपाएपछि अघिल्लो पटक स्वतन्त्र उम्मेदवारी दिएका थिए र स्वतन्त्र उम्मेदवारी दिएर उनले विजय हासिल गर्दै संसदमा प्रवेश समेत गरेका थिए। संसदमा उनले कुनै बेला आफ्नो कपडा नै खोलेर त्यहाँ आक्रोश व्यक्त गरेको त्यो दृश्य सम्भवतः धेरैले बिर्सिएका छैनन्। उनले अर्धनग्न भएर संसदमा जसरी आक्रोशपूर्ण रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका थिए, त्यो अभिव्यक्तिलाई लिएर धेरैले टिप्पणी पनि गरेका थिए कि अमरेश कुमार सिंह चर्चाका लागि जे पनि गर्छन् र जे पनि बोल्छन्। जनकपुरमा उनले बोलेका विभिन्न कुराहरूमध्ये एउटा कुरा चाहिँ चर्चाका लागि या केका लागि भन्ने विषय यति बेला धेरैले चासोका साथ हेरेका छन् र धेरैले उनको अभिव्यक्तिका प्रति विभिन्न प्रकारका टीका टिप्पणी समेत गर्न सुरु गरिसकेका छन्। अमरेश कुमार सिंहले जनकपुरमा बालेन शाह, रवि लामिछाने लगायतका नेताहरूलाई राखेर भने कि यदि बालेन शाह प्रधानमन्त्री भएनन् भने म यही जनकपुरमा आत्मदाह गरिदिन्छु। उनको यो चेतावनी कसका लागि र केका लागि भन्ने विषय यति बेला धेरैले उठाइरहेका छन्।
ये मधेश के बेटा ओकर सिपाही अपने से हाथ जोड़ के कह रहा, कसम खा रहा, हम सीता मैया के संतान छी। जेना सीता मैया जना जमीन में समाहित हो गई, हम यहाँ जनकपुर के धरती में समाहित आयल छी। यदि बालेन प्रधानमंत्री न बनतै तो हम एक जनकपुर के रणभूमि में हम अपना आत्मदाह करबै, ये हम घोषणा करके चाही।
चुनावी सभामा पुगेर आत्मदाह गर्ने चेतावनी यो सम्भवतः प्रहरी प्रशासनले पनि यसलाई नियालिरहेको हुनुपर्छ। यो अभिव्यक्तिलाई कोही कसैले आत्मदाह गर्छु भनेर भन्यो भने यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ। हुन त उनले मतदातालाई दिएको चेतावनी होला यो कि यदि बालेन शाहलाई तिमीहरूले जिताएनौ भने म आत्मदाह गरिदिन्छु, यो प्रकारको चेतावनी होला। या उनको आत्मविश्वास पनि होला कि बालेन शाह प्रधानमन्त्री बन्छन् र मैले आत्मदाह गर्नु पर्दैन भन्ने प्रकारको यो विश्वास पनि होला। तर कोही पनि व्यक्ति, चाहे साधारण होस् चाहे माथिल्लो तहमा पुगेको व्यक्ति होस्, जो कसैले पनि आत्मदाहको चेतावनी दिन्छ र आत्मदाह गरिदिन्छु भनेर भन्छ भने त्यस्तो व्यक्तिका सवालमा प्रहरीले गम्भीर भएर निगरानी गर्न आवश्यक छ। किनकि अमरेश कुमार सिंह जसले बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गरिदिन्छु, गर्छु भनेर जे भनेका छन्, यो असाध्यै चिन्ताको विषय हो। हुन त चुनावी सभाहरूमा आम मतदाताको ध्यान, आम मान्छेको ध्यान आफूतिर आकर्षित गर्नका लागि यी र यस्ता अभिव्यक्तिहरू सार्वजनिक गरिएका होलान् र गरिन्छन् होला, तर मतदाताको ध्यान आफूतिर आकर्षित गर्नका लागि, मिडियाको ध्यान आफूतिर केन्द्रित गर्नका लागि पनि यी र यस्ता अभिव्यक्तिहरू चाहिँ नेताहरूले सार्वजनिक नगर्दा अति उत्तम हुन्थ्यो होला र हुन्छ होला। अमरेश कुमार सिंह जसको यो भनाइ अघि नै पनि भनियो कि अत्यन्तै चिन्ताको विषय हो। मतदातालाई दिएको चेतावनी होला या अरू के होला, तर जे भए पनि आत्मदाह गरिदिन्छु, आत्मदाह गर्छु भन्ने अभिव्यक्ति यो सामान्य अभिव्यक्ति होइन। त्यसैले पनि अमरेश कुमार सिंहका प्रति जसरी त्यहाँ त्यो अभिव्यक्ति सार्वजनिक हुँदै गर्दा तालीको गडगडाहट भयो, सँगसँगै यो प्रहरी प्रशासनले पनि निगरानीमा राख्नुपर्ने र थप केही कदम चाल्नुपर्ने भए चाल्नुपर्ने विषय पनि हो र हुन सक्छ। अमरेश कुमार सिंह जसले नेपाली काङ्ग्रेसमा रहेर लामो समय राजनीति गरे, नेपाली काङ्ग्रेसबाट उनी सांसद बने, तर पछिल्लो पटक 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसबाट टिकट नपाइसकेपछि उनले स्वतन्त्र उम्मेदवारी दिएर विजय हासिल गरेका थिए। उनले विजय हासिल गरिसकेपछि विभिन्न प्रकारका अभिव्यक्तिहरू सार्वजनिक गरि नै रहे र मिडियाको नजरमा उनी परि नै रहे। मिडियाको नजरमा पर्नका लागि विभिन्न प्रकारका अभिव्यक्तिहरू उनले सार्वजनिक गरे या के गरे, कहिले प्रधानमन्त्रीले या प्रधानमन्त्रीका छोराछोरीले यति रकम कुम्ल्याएको, यस्तो गरेको उस्तो गरेको भन्नेदेखि लिएर यो यदि मैले बोलेको कुरा प्रमाणित भएन भने म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने सम्मका अभिव्यक्ति उनले विभिन्न ठाउँमा दिइ नै रहे। अब त्यसका प्रति त ती राजनीतिक अभिव्यक्तिहरू या के कसो भन्ने विषय रहला, तर आत्मदाह नै गरिदिन्छु भन्ने विषय चाहिँ अत्यन्तै यो निगरानी गर्नुपर्ने विषय हो। बालेन शाह प्रधानमन्त्री बन्छन् नै भन्ने पनि छैन, किनकि चुनावी भिडन्त हो। बालेन शाहले चुनाव हार्न पनि त सक्लान्। बालेन शाहले चुनाव हारे भने त्यसपछि के होला? प्रधानमन्त्री बनेनन् भने आत्मदाह गरिदिन्छु, आत्मदाह गर्छु जनकपुरमा भनेर भनेका नेताहरूलाई प्रहरीले निगरानीमा राख्न जरुरी छ। अनि चुनाव नजिकिँदै जाँदा अब यी यस्ता विभिन्न प्रकारका अभिव्यक्तिहरू मिडियाको नजरमा पर्न या मतदातालाई आफूतिर आकर्षित गर्न या मतदातालाई तर्साउन, धम्क्याउन या लोभ्याउन विभिन्न प्रकारका अभिव्यक्तिहरू सार्वजनिक भइरहन सक्छन्। त्यसैले निर्वाचन आयोगले पनि विशेष ध्यान दिन जरुरी छ, ताकि नेताहरूले कहाँ कहाँ के के बोलेर बोल्दैछन् भन्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। जनकपुरको चुनावी सभाको विषयमा कुरा गर्दा अमरेश कुमार सिंह एकजना नेता जसको अभिव्यक्तिका विषयमा हामीले चर्चा गर्यौँ र यसअघि चर्चामा आएका अर्का एकजना नेता जो रासोपामा जनकपुरको त्यही सभाबाट प्रवेश गरे, रहबर अन्सारी, माओवादी केन्द्रमा रहेर राजनीति गरेका नेता र नेकपा भइसकेपछि जुन माओवादी नेकपामा परिणत भयो त्यसपछि जो उनी प्रदेश सभा सदस्य पनि थिए त्यसअघिदेखि नै, तर रहबर अन्सारी जसले नेकपा त्यो परित्यागको घोषणा गर्दै उनले मिडियामा हाइलाइट हुने तवरले राजीनामा बुझाए। यसमा पनि त्यति ठुलो अनौठो मान्नु परेन, जस्तो माओवादी केन्द्रका पूर्व अध्यक्ष प्रचण्ड भनेर सम्बोधन गर्दै राजीनामा बुझाएका थिए, ती नेता रासोपामा प्रवेश गरे। रासोपामा प्रवेश गरेका रहबर अन्सारी जो वाककलामा निपुण छन्, तर रहबर अन्सारी जसले एउटा याद गर्नुपर्ने अर्को कुरा छ कि प्रदेश सभामा केही समय अगाडि प्रदेश सभा बैठकमा आफ्नै मुखमा मोसो दलेका थिए। अब चर्चाका लागि हो या के हो, कस्तो प्रकारको राजनीति सुरु हुन थालेको छ या भइरहेको छ भन्ने विषय पनि यो महत्त्वपूर्ण विषय हो। रहबर अन्सारी जसले आफ्नै मुखमा कालो मोसो दलेका थिए, त्यो पनि प्रदेश सभाको बैठकमा नै, र आफ्नो मुखमा नै कालो मोसो दल्ने प्रदेशसभा सदस्यदेखि लिएर संसदमा अर्धनग्न भएर आक्रोश व्यक्त गर्ने र बालेन शाह प्रधानमन्त्री भएनन् भने, बनेनन् भने म आत्मदाह नै गरिदिन्छु भन्नेसम्मका नेता जो रासोपामा प्रवेश गरेर चुनावी सभामा आफ्ना विभिन्न प्रकारका अभिव्यक्तिहरू सार्वजनिक गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देशैभर त्यो बढेको छ भन्ने प्रकारका विभिन्न विश्लेषणहरू भइरहँदा नेताहरूका यी र यस्ता अभिव्यक्ति र ती र त्यस्ता जो क्रियाकलापहरू छन्, यसले पनि रासोपा मान्छेहरूको नोटिसमा त पर्न सक्छ, तर कस्तो प्रकारको राजनीति अघि बढ्दैछ नयाँ र वैकल्पिक राजनैतिक दलबाट भन्ने कुरा पनि यो महत्त्वपूर्ण र नोटिस गर्नुपर्ने विषय पनि हो। अब यो विषयमा यति नै कुराकानी गरौँ। अर्को कुरा गरौँ कि प्रधानमन्त्री सुशीला कार्की जसमाथि धोका भएको छ, धोका मन्त्रीहरूका तर्फबाट। सुशीला कार्की नेतृत्वको सरकार चुनावका लागि भनेर गठन भएको। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दै गर्दा र प्रधानमन्त्रीको शपथ गराउँदै गर्दा पनि राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र चुनाव गराउने गरी भनेर चुनावी प्रयोजनका लागि भनेर भनेका थिए र त्यही प्रकारको नियुक्ति प्रधानमन्त्री सुशीला कार्कीलाई दिएको थियो। तर अब चुनाव त हुने नै देखियो अहिलेसम्मको अवस्था हेर्दा, तर चुनाव गराउनका लागि भनेर जो गठन भएको सरकार बनेकी प्रधानमन्त्री र उनले बनाएका मन्त्रीहरू, उनले बनाएका केही मन्त्री जसले यो चुनावी सरकार हो भन्ने थाहा हुँदाहुँदै पनि चुनाव गराउनका लागि भनेर मन्त्री बने पनि चुनावको मुखमा भने राजीनामा दिएर प्रधानमन्त्रीलाई धोका दिएर बाहिरिएका छन्। को को बाहिरिए भन्ने कुरा भन्नै परेन। कुलमान घिसिङदेखि जगदीश खरेल अनि बब्लु गुप्तासम्म अरू मन्त्रीले पनि यो बीचमा राजीनामाको घोषणा गरे भने त्यत्रो अनौठो नहोला। चुनावी सरकार हो, चुनाव गराउनकै लागि गठन भएको हो भन्ने थाहा हुँदाहुँदै किन उनीहरू मन्त्री भए र किन त्यहाँबाट बाहिरिए? ताकि चुनाव गराउनका लागि भनेर गठन भएको सरकार जसले चुनाव गराउने जुन जिम्मेवारी सरकारले पाएको थियो त्यो बिचैमा नै छोडेर हिँड्नु भनेको यो प्रधानमन्त्रीमाथिको र सरकारमाथिको धोका हो या होइन? कुनै प्रयोजनका लागि भनेर गठन भएको या कुनै प्रयोजनका लागि भनेर जुन ठाउँमा पुगिन्छ त्यो काम नै नसकिकन, त्यो काम नै फत्ते नगरिकन फेरि अर्को कुनै अवसर मुखैमा आयो भन्दैमा त्यसका पछाडि दगुरिहाल्नु कस्तो प्रकारको नैतिकता हो? यो पनि यति बेला नैतिक प्रश्न ती मन्त्रीहरू, अब त निवर्तमान मन्त्री भनौँ, ती निवर्तमान मन्त्रीहरूमाथि उठेको छ। ताकि चुनाव गराउनका लागि भनेर गठन भएको सरकार तर चुनाव नगराउँदा नगराउँदै या चुनाव जो मुखमा हुँदा हुँदै टाप कस्दिने, प्रधानमन्त्रीलाई धोका दिँदैन, कस्ता मन्त्रीहरूलाई प्रधानमन्त्रीले चयन गरिछन् भन्ने विषय पनि उठ्छ। र भोलिका दिनमा ती मन्त्रीहरू जो विभिन्न ठाउँबाट चुनाव पनि लड्दैछन्, फेरि अर्को कुनै अवसर आयो भने के गर्लान् ती मन्त्रीहरूले? जनतालाई फेरि कुन तवरले धोका त दिने होइनन् भन्ने कुरा पनि स्वाभाविक रूपमा यो अगाडि आएको छ। चुनाव गराउनका लागि भनेर गठन भएको सरकारका मन्त्रीहरूले चुनावको मुखमा राजीनामा दिनु यो नैतिक दृष्टिले ठिक हो या होइन? यो प्रश्न यहाँहरूका माझमा नै छोड्दै अहिलेका लागि चाहिँ हामी बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।